एक्ज्याक्टली हामी चाहिँ फुर्के खोलाबाट अब हामी अब गोर्खाको बाटो जाँदैछौँ होइन। अब के कस्तो छ बाटो, अब हामीले यहाँ साथीहरूलाई कुर्दैछौँ। अब त्रिशुली बढेर मस्त राम्रो पनि भइरहेको छ हेर्नुहोस्। अब यो पहिरोले जामले गर्दाखेरि हामी चाहिँ फुर्के खोलाबाट गोर्खा जाने मान्छे चढाउँदैछौँ हामी, हेर्नुहोस् है ल। यो गोर्खा जाने मान्छे अहिले चढाउँदैछौँ।
गरेर त भएन नि त, यहाँ बरु त्यही पैसाले त्यहाँ चाहिँ फ्री यहाँ खासै खर्च त हुँदैन नि त।
ल साथीहरू, हामी चाहिँ यहाँ छिरी हेर्नुहोस्, रमाइलो पनि छ, सरकुशल पुगे हुन्थ्यो हामी होइन। त्यो
अनि बरु यहाँ आएर 3 महिना जति
नमस्ते वाइफाई छ हेर्नु त।
यहाँबाट चाहिँ हामी सर्लक्क चाहिँ अब छिरियो धादिङ मलेखुबाट भित्र छिरियो।
रेगुलरली एउटा ठाउँ त्यो थेरापी गर्ने अनि अङ्कल एकदम स्वस्थ नै हुनुहुन्छ कि त्यो सबै जान्छ कि उहाँ।
अब बेसी चाहिँ अन्त अझै 17 किलोमिटर छ।
अब यहाँ आएर जीवन विज्ञानमा गए पनि अङ्कल कति कति फ्रेस हुनुहुन्छ होइन।
बाटो चाहिँ एकदम राम्रो रहेछ है, हेर्नुहोस् कालीगण्डकी करिडोर जस्तो रहेछ। एकदम विकसित जिल्ला यो धादिङ भनेको, काठमाडौँलाई पाल्ने जिल्ला नै यो तरकारी लगाएर अब हामी यहाँबाट छिरियो है।
त्यहाँ बस।
र हामी चाहिँ अलिकति भित्रभित्र आइयो हेर्नुहोस्।
हजुर
यता खेत चाहिँ हाम्रै स्याङ्जातिर जस्तो रहेछ हेर्नु, हरियाली कस्तो दामी ठाउँ रहेछ हेर्नु त।
हो, त्यही हो, हो, आमा हो।
कस्तो राम्रो ठाउँ छ हाम्रो नेपाल हेर्नु।
ल, बाबालाई फोन गर्नु, बाबाको नम्बर।
ओके है। ल हामी चाहिँ धादिङ बेसी आइयो हेर्नुहोस्।
ए ल,
धादिङ बेसी यही नै होला पक्कै नै। धादिङ बेसी। अब बाटो हामीले यहाँ सोध्नु पर्ने हुन्छ कता कता
यो चाहिँ गाडी घुम्ने ठाउँ जाने अरे।
कता हो। ल हामी चाहिँ अब यताबाट लेफ्ट जाँदैछौँ हेर्नुहोस्।
ए यो धादिङ बेसी, धादिङ बेसी भनेको
हो रहेछ, धादिङ बेसी नै रहेछ, रमाइलो ठाउँ। यता लेफ्ट।
हामी यता लाग्यो।
कति सानो बाटो कुचुक्कको।
हजुर यहीँ जाने, कहाँ झर्ने, कहाँ झर्ने हजुर?
एउटा गाडी पास भइसक्यो
हामी चाहिँ अब खाडो लाग्यो हेर्नुहोस्, धादिङ बेसीबाट यता उकालो लाग्यो टक्क। साथीहरू अब यहाँ सुरु भयो है धादिङ बेसीबाट हामी चाहिँ गोर्खातिर जान लाग्यो है।
ल
साथीहरू हामी चाहिँ यसो चाहिँ रेस्ट गर्दैछौँ, रेस्ट टाइम हो यो। ल बालबच्चाहरूलाई पिछा पिछा फेराउनुहोस्। बाबु रुनी होइन है, राम्रो मान्छे रुनी होइन, यति ब्युटिफुल मान्छे। ल हामी चाहिँ अब रेस्ट गरेर हिँड्दैछौँ। बाटो पनि राम्रै रहेछ धादिङको। ल साथीहरू, धादिङ बडा रुखो जस्तो लाग्थ्यो, तर धादिङ जस्तो ब्युटिफुल जिल्ला मलाई कुनै लागेन हेर्नुहोस्। आनन्द चालले हेर्नुहोस् के छ
चस्मा लाउन दाइ।
अब चस्मा अलि यसो भयो कि अहिले लगाउँछु। हेर्नु यस्तो दामी ठाउँ छ, हरियाली के यो ब्यागमा भिडियो हाल्दै गर्छु।
गरे आफू गोर्खा गोर्खा निस्केर अनि आफू
गोर्खा निस्क्यो
एकदम ब्युटिफुल प्लेस छ है,
गएर
एकदम राम्रो हिमालको दृश्य देखिरहेको थियो,
कति आनन्दको छ के
हजुर।
खुल्ला आकाश कति राम्रो देखेको।
नानी बाबु चाहिँ यहाँ हेरेछन् बाटोतिर।
वाउ,
ओ त राजु भाइले त्यो क्या भिडियोहरू बनाएर हालिरहनु भएको चाहिँ हेर न हिजो चाहिँ।
दामी छ क्या,
दारीवाला।
कति दामी दृश्य छ हेर्नुहोस्। अगाडि अगाडि पछाडि दायाँ बायाँ माथि
यस्तो रमणीय ठाउँतिरबाट दाइले
रमणीय ठाउँ
खुल्ला ठाउँ।
ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हो नि। यो कहिले यता कहिले
Thank you दाई।
खतरा अल्टरनेटिभ वे भेटाउनु भयो दाइले।
हो नि हो नि
दाइले हामीलाई यो बाटो ल्याएर हामी धेरै खुसी छौँ।
हो नि।
दाइले हामीलाई टुर गराइदिनु भयो, आधा टुरै भयो।
यस्तो राम्रो भ्यू हेर्दै हेर्दै हेर्नु न है, कस्तो राम्रो ठाउँ।
पछि पछि आउनु पऱ्यो भने यो भिडियो हेर्नु है, मेरो यो भ्लग हेर्नुहोस्, गाडीवालाहरूले कसरी बाटो कस्तो छ भनेर।
दाइलाई सपोर्ट गरिदिनु होला,
दाइको च्यानललाई like, comment and subscribe गरिदिनु होला।
like सेयर पनि गरिदिनु।
सेयर पनि
सबै समक्ष यो अल्टरनेटिभ वेको भिडियो चाहिँ पुगोस् होइन।
भिडियो पुगोस्।
एउटा उताबाट बन्द भइकन पनि यताबाट वे रहेछ है भन्ने होइन। कतिजना धेरै मान्छेहरू चाहिँ त्यहाँ के हुनुभएको छ अरे, स्टक भएर बस्नु भएको छ
अलपत्र परेकोहरूलाई चाहिँ यो अल्टरनेटिभ वे चाहिँ राम्रो छ।
त्यहाँ। त्यहाँ 6-7 घन्टा, 10 घन्टा अथवा 43 घन्टा बस्नेहरू पनि हुनुहुन्छ। बरु यो वे अप्नायो भने चाहिँ 6 घन्टामा चाहिँ उता आबु खैरेनी पुग्छ होइन दाइ?
हो नि,
म्याक्सिमम हो, अझ मिनिमम त अब कति पनि
मिनिमम 4.5-5 घन्टामा।
4.5-5 घन्टा।
हामी।
हामी चाहिँ धादिङ बेसीबाट 1100-1200 मिटरको हाइटमा हामी आइयो। यो ठाउँ यसो हेर्दाखेरि चाहिँ पाल्पाको श्रीनगर जस्तै देखिँदैछ हेर्नुहोस्। सल्लाह पनि रहेछ, बाटो चाहिँ बडो राम्रो हेर्नुहोस्, बाटो धेरै राम्रो छ। स्कर्पियोहरू पनि सब यता आइरहेको छन् हेर्नुहोस्। बाटो चाहिँ उकालो छ है, उकालो छ तर राम्रो छ हेर्नुहोस्। कति बाटो भएको भए आउनु सकेको थियो, यहाँ चाहिँ बाटो दामी छ हेर्नुहोस्, यस्तो दामी बाटो छ।
टक्कै 1100-1200 मिटरको हाइटमा हामी आउँदैछौँ। जान्छ बाटो चाहिँ खतरा छ हेर्नुहोस्, पुरा टर्निङ पनि त्यस्तै छ। ल हामी चाहिँ अब यो थुन्की, धादिङको थुन्कीबाट चाहिँ ओह्रालो लाग्यो हेर्नुहोस्। उकालो आउँदा उकालै छ, यता आउँदा ओह्रालै छ है, दायाँ बायाँ आउँदा उस्तै उकालो ओह्रालै पर्दो रहेछ। नयाँ नयाँ आउने हामी जस्तो मान्छेहरूलाई चाहिँ अलिकति सजग भएर धेरै स्पिडमा गाडी चलाउनु हुँदैन यो बाटो होइन। अब सधैँ हिँड्नको बाटो होइन नि त, कहाँ कस्तो छ त्यो थाहै हुँदैन। बाटो चाहिँ राम्रो छ। अब नराम्रो बाटो पनि छ भन्ने कुरो छ। नराम्रो बाटोमा पनि हजुरलाई देखाउला कतिको नराम्रो छ, को को आउन सक्नुहुन्छ, को को आउन सक्नुहुन्छ बाटोमा, को कोले आँट गर्न सक्नुहुन्छ होइन। त्यही हिसाबले म देखाउँला। यो चाहिँ बाटो चाहिँ यता जस अहिलेसम्मको बाटो उकालो ओह्रालो भए पनि अहिलेसम्मको राम्रो बाटो हाम्रो चाहिँ हाइवे भन्दा पनि राम्रो लाग्यो मलाई। त्यो धादिङ काठमाडौँ जाने गाडी पनि आइरहेको छन्। बाटो चाहिँ त्यो रमाइलो लाग्छ, हरियाली छ। हेर्नुहोस् उकालो ओह्रालो मात्रै देखायो भन्नु होला फेरि सबैले होइन। त्यहाँ छ बाटो हाम्रो चाहिँ हाइवे भन्दा नि फराकिलो छ बाटो। हेर्नु धादिङ धेरै विकसित रहेछ ठाउँ, बाटोबाटै थाहा हुन्छ कति विकास छ भन्ने कुरो यो ठाउँमा है। हेर्नुहोस् राम्रो बाटो पनि देखाइयो हजुरलाई। ल हामी चाहिँ यो एकदम बिग्रेको बाटोमा आइयो हेर्नुहोस्। त्यो हाम्रो अब सानो गाडीहरूलाई अलिकति अप्ठ्यारो रहेछ यहाँ बर्खाले गर्दा पनि हो, भयङ्कर अप्ठ्यारो रहेछ हेर्नुहोस्। त्यो बाटो चाहिँ कताबाट हान्ने कताबाट हान्ने भयो क्या यहाँ चाहिँ।
ऊ त्यहाँबाट यस्तो हालौँ, यस्तो
ल फाइनली हामी चाहिँ आरुघाटको पुलमा होइन, यो बुढी गण्डकी पुलमा आइयो। आरुघाट यही आरुघाट गाउँपालिका हार्दिक स्वागत गर्छ।
छाता ओढ्नेलाई सोध्नु न।
हामी बुढी गण्डकी हेर्नुहोस्, बुढी गण्डकी पनि दर्शन गर्नु होला सबैजनाले है। हाम्रो रामजीहरू जस्तै यो पनि। अब पिच बाटो सुरु भयो नि,
गोर्खा
गोर्खा सिमाना सुरु है, गोर्खा सुरु भयो। अब चाहिँ बाटो सुरु भयो राम्रो। ल हेर्नु साथीहरू, नेसनल जियोग्राफी च्यानलमा हिँडे जस्तो पो लाग्यो त्यो बाटो त यार, पुरै सेतै घाँस होइन, हरियाली। अब हामी चाहिँ आरुघाटको हेर्नु कस्तो दामी सिन छ ल हेर्नुहोस्, ट्याक्क होइन, नेसनल जियोग्राफी च्यानलमा हिँडे जस्तो भयो। कस्तो फिल भइरहेको छ कान्छी?
एकदम रमाइलो दाइ, एकदम कस्तो दामी भ्यू छ,
रमाइलो छ होइन? हेर्नु साथीहरू, बाटो जे जस्तो भए पनि सकुशल यहाँसम्म आइपुग्यो हामी। गोर्खामै छौँ हामी है, गोर्खामै छौँ। अब चाहिँ हेर्नुहोस् सिन कस्तो धेरै हाइटमा हामी चाहिँ समुद्री सतहबाट 1200-1300 मिटरकै हाइटमा छौँ होला लगभग।
अलिक कम छ।
कस्तो बवाल ठाउँ छ हेर्नुहोस्, के दामी रहेछ त नि।
कस्तो दामी भ्यू। आमामा, हामी त अर्कै दुनियाँमा आए
वा
ल हेर्नु साथीहरू, अर्कै दुनियाँमा आएको
जस्तो, अर्कै दुनियाँमा पुगे जस्तो फिल भइरहेछ।
अलि बिस्तारै हिँड्नु न त, म नि एउटा स्न्याप बनाउँछु।
हेर्नुहोस्
Oh my God.
हजुर कहाँ लगाउनु?
ल हामी एक्ज्याक्टली चाहिँ हामी घेम्पिसाल आयो हेर्नुहोस्, घेम्पिसाल त्यहाँ छ, घेम्पिसाल टोल विकास हजुर यतै हो सर, बाटो बिन्दास छ जानुहोस्। ल हेर्नुहोस् हामी चाहिँ घेम्पिसालमा आइयो, घेम्पिसाल। ल हामी चाहिँ घेम्पिसाल आइयो।
नबस्नु जाम।
नसोचेको नसोचेको ठाउँमा नाम चाहिँ सुनिएको थियो, तर आज ठाउँमै आइयो हेर्नुहोस्। ताली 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 ताली। ल हामी चाहिँ अब गोर्खापट्टि लाग्यो है।
यता देखाउनु न दिदी, यता।
यसलाई के ठाउँ भन्छ पनि थाहा भएन। बाटो ठिकै छ, यता पनि राम्रै छ, एक ठाउँमा मात्रै नराम्रो हो। गोर्खा मध्य पहाडी लोकमार्गमा हामी हिँड्यो।
मध्य पहाडी लोकमार्ग।
हेर्नुहोस् पहिलाको हाम्रा पृथ्वीनारायण शाहले एकीकरण गरेर राज जमाएको गोर्खाली भन्ने चिनिने जिल्लामा आज हामी मस्त 5 घन्टाको बाटो हिँड्दैछौँ। हेर्नुहोस् नेपाली भएर गोर्खा जिल्ला यत्तिकै हिँड्नै पर्छ। आउनु होला, यो बाटो हिँड्न पऱ्यो नि रिजर्भमा आउनु होला। हेर्नुहोस् हामीसँग हेर्नुहोस् कस्तो दामी, यस्तो यस्तो डाँडा काँडा बसेर गोर्खाली विश्वभर नाम कमाएको ठाउँ यो। हामी चाहिँ अलिकति यता जाममा पऱ्यो होइन, यो बाटोमा पनि हल्का जाम रहेछ, धेरै गाडीको जाम पऱ्यो।
ए उहाँ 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 निस्किने हेटौँडा हेटौँडा होइन, गोर्खा निस्किने ठाउँमा चाहिँ।
अब अहिले हामी एउटा गोर्खा बजार र तल निस्किने बाटो हो क्या, यो चाहिँ तल निस्किन्छ। अहिले हामी चाहिँ हल्का चाहिँ जाममा चाहिँ परेका छौँ हेर्नु है। ल हामी चाहिँ चोरकाटेको फाँटमा आइयो हेर्नुहोस्, गोर्खाको चोरकाटेको फाँटमा।
हामी खाना खान पर्छ कि आबु खैरेनीमा, त्यही भएर
गोर्खा धेरै दुःखको यात्रा गरियो आज, दुःख पनि सुख पनि दुइटै भन्नु पर्यो।
साह्रै दुःखै भयो हेर। त्यो भए तिम्रो गोर्खातिर दुःख पायो, हामीले रमाइलो चाहिँ रमाइलो लाग्यो, धादिङतिर नि रमाइलो रहेछ।
हामी चाहिँ चोरकाटे लाएर आइयो हेर्नुहोस्, चोरकाटेको फाँट। ल हामी चाहिँ बल्ल मेन हाइवे गोर्खामा आइयो हेर्नुहोस्, गोर्खा तल 12 किलो ठुलो बजार रहेछ यहाँ। अब हामी यहाँ चाहिँ पुगिन्छ होला 20 मिनटमा आबु खैरेनी होइन, अबको 20 मिनटमा हामी चाहिँ आबु खैरेनी पुगिन्छ साथीहरू। ल हामी चाहिँ एक्ज्याक्टली अब 5 घन्टाको हिँडाइबाट होइन हामी आबु खैरेनी बजार आउनु लाग्यो हेर्नु साथीहरू। अब बजार पनि टाढै छ फेरि होइन, अब टाढा पनि अब जस 2-4 मिनट लाग्छ यहाँ बजार पुग्न। अब धेरै लामो कष्टकर यात्रा, लामो बाटो लामो भएर केही हुन्थेन, तर कच्ची बाटोले गर्दा के थोरै बाटोले गर्दा धेरै तनाव हेर्नुहोस्। बल्ल बल्ल हामी यो आबु खैरेनी बजारको यो उकालोमा आइयो। अब बजारमा पनि आइन्छ हेर्नुहोस्। अब आज सबैलाई अब के भन्ने होइन, सबै राम्रै तरिकाले यहाँसम्म आइपुग्यो। अब यहाँसम्म राम्रो आएपछि अब घर बेलुका पनि भरेसम्म सबैलाई चापकोटसम्मै राम्रोसँग छोड्ने चाहिँ प्लान हो मेरो। ल हेर्नु साथीहरू, ट्याक्क हामी चाहिँ बजार आइपुग्यो। यो चाहिँ खैरेनी आबु खैरेनी बजार है, फेरि खैरेनी टाढो होइन, आबु खैरेनी। अब उता जाम भएको भएर यता आएको हामी। आज हजुरहरूलाई चाहिँ यो भिडियो हेर्नुले लाइक सब्सक्राइब गरिदिनु होला, यो भिडियो पुरा फुल वाच गरिदिनु होला। यो नयाँ बाटोको भिडियो हो है, भ्लग हो है। सबैले राम्रोसँग हेरेर चाहिँ आफ्नो चाहिँ मौकाको फाइदा पनि उठाउनु होला। अरू बेला चाहिँ दुःख पर्दाखेरि यो बाटो पनि हिँड्नु होला।